15औं वार्षिक उत्सवका अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि नेको नेपालका पूर्व अध्यक्ष, नेपाल सरकारका पूर्व मन्त्री र हालका हाम्रो बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डे सर, त्रिभुवन विश्वविद्यालय चिकित्सा शिक्षा, सरी, टियुआइएमका सहायक डिन डाक्टर वैद्यज्यू, यस कार्यक्रमको शोभा बढाउन विभिन्न ठाउँबाट आउनुभएर डायसमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण महानुभावहरू, मैले एक मुष्टमा भने Manmohan Memorial Institute of Health Science परिवार यसमा सम्पूर्ण पढ्नुहुन्छ, इन्क्लुडिङ स्टुडेन्ट्स र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूमा म नेपाल नर्सिङ परिषदको अध्यक्षको तर्फबाट न्यानो अभिवादन, नमस्कार। मनमोहन अधिकारीज्यू, जो हामी सबैको हृदयमा बस्न सफल हुनुभएको छ, हाम्रा आदरणीय नेता हुनुहुन्छ, उहाँ देशको नेता। मलाई केही पनि चाहिँदैन, मलाई सम्झँदाखेरि एउटा असल मान्छे भनेर सम्झिदिए पुग्छ भन्ने महान नेताको नाममा स्थापना भएको यस इन्स्टिट्युटले आफ्नो 15 वर्ष विभिन्न विधाहरूमा यसले साह्रै ठुलो फड्को मार्दै 15 वर्ष पार गरेको छ। म यहाँहरूलाई बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यहाँबाट उत्पादित जनशक्तिहरू अघि नै जीवन सरले भनिसक्नु भएको छ, देशमा मात्रै होइन विदेशमा पनि आफूले सफलतापूर्वक आफ्ना आफ्ना विधामा कार्य गरेर सफल हुनुभएको छ भन्ने कुराहरू हामीले सुन्दाखेरि म हर्ष गौरवित भएको छु, हर्ष विभोर भएको छु। म धेरै कुराहरू गर्नुभन्दा पनि म यहाँहरूको जसरी आजको यस समारोहमा यहाँ भएको उपस्थितिले एउटा हौसला प्रदान गरेको छ, यो इन्स्टिट्युटले आफ्नो फड्को मार्ने क्रममा अझै पनि गर्नुपर्ने कुराहरू अथवा थप्नुपर्ने कार्यक्रमहरू के के छ थप्दै जाओस्, म त्यसको लागि शुभकामना पनि दिन चाहन्छु। म नर्सिङ परिषदको अध्यक्ष भएको कारणले म नर्सरीतिर नै धेरै फर्कन चाहेँ। अहिले जीवन सरले भन्नुभयो 109वटा कलेजहरू अहिले चिकित्सा शिक्षा आयोगका विभिन्न कारणहरूले बन्द भएको छ। त्यसमा एबाउट 4000 नर्सेसहरू नेपालबाट उत्पादन हुनुपर्ने त्यो कमी भइरहेको छ। के नेपालका छोरीहरू चिकित्सा शिक्षा आयोगले कलेज बन्द गर्दैमा बाहिर गएर पढेका छैनन् होला त? हामीले देखिरहेका छौँ इन्डियाका सटर सटरमा खोलिएका नर्सिङ कलेजहरूबाट पास भएर आएका हाम्रा चेलीबेटीहरूले हामीले त्यहाँ काउन्सिलको जाँच लिइरहेका छौँ भने देशमै किन नगर्ने त? यो एकदम गम्भीर प्रश्न छ। म नेपाल सरकारकै प्रतिनिधि भएको कारणले यहाँ म धेरै सरकारको कुराहरू गर्न चाहन्न। तथापि एउटा बैठक थियो चिकित्सा शिक्षा आयोगले गरेको, यसमा ह्युमन रिसोर्स हेल्थको प्रक्षेपणको एउटा कार्यक्रम गरिरहेको छ। सायद यो भविष्यमा यी अहिले भइरहेका कमी कमजोरीहरू विसङ्गतिहरू हट्नेछन् भन्ने मैले अपेक्षा गरेको छु। हिजोसम्मको नर्सिङ परिषदको रेकर्डमा 1,07,000 नर्सहरू दर्ता हुनुभएको छ। त्यो 1,07,000 नर्सहरू चाहिँ हामीले रिटायर भएकाहरूलाई पनि त्यसमा गणना गरेका छैनौँ, विदेश जानुभएका नर्सहरू त्यसमा उल्लेख गरिएको छैन, कतिजनाको मृत्यु भएको छ त्यो पनि गनिएको छैन। र नेपालको अहिलेको जनसङ्ख्या हेर्दाखेरि त्यति जनशक्तिले अहिले चाहिँ नर्सिङ सेवा प्रवाह गर्न सक्छ त? यो हाम्रो चाहिँ प्रश्नको विषय छ। यो नीति निर्माताहरूले, अब राजेन्द्र पाण्डे सर नै हुनुहुन्छ हाम्रो मुख्यमन्त्री, उहाँलाई नै सुनाउनु पर्छ। हामीले यहाँ सुनाउँदाखेरि यो एकदमै म ध्यान आकर्षण गराउन चाहन्छु। नर्स र पेसेन्टको रेसियो, चिकित्सक र पेसेन्टको रेसियो अथवा जनशक्तिको रेसियो जुन डब्लुएचओले भनेको छ, हाम्रोमा त्यो हाम्रै देशले बनाएको नर्सेस र पेसेन्टको रेसियो अनुसार नर्सहरू लाखौँ खर्च गरेर पढ्छन्। हाम्रा अभिभावकहरू सबै धनी मानी छैनन्। एउटा ठुलो सपना बोकेर आफ्ना छोरीहरूलाई नर्सिङ पढाइराखेको अवस्थामा राज्यले व्यवस्थापन गर्न नसकेपछि हाम्रा उत्पादित नर्सहरू विदेशमा पलायन हुन बाध्य छन्। यो राष्ट्रको लागि दुःखद कुरा हो, यो सुखद कुरा अवश्य पनि होइन। आग्रह गर्न चाहन्छु भने नर्सिङ भनेको यस्तो खालको शिक्षा हो जुन चाहिँ नलेजमा अथवा ज्ञानमा एकदम भरपूर हुँदैमा त्यो शिक्षा पुरा भएको ठानिँदैन। जाँचमा डिस्टिङसन ल्याउँदैमा ऊ कुशल नर्स हो भनेर भन्न सकिन्न। अहिले नर्सहरूमा जनगुनासो यहाँहरूको समक्ष म राख्न चाहन्छु। नर्सहरूको मुस्कान हराएको छ, कसले लग्यो मुस्कान? जनताले अथवा बिरामीले र बिरामीका आफन्तहरूले ठुलो कुराहरू मागेको छैन नर्सहरू, किनभने सधैँ अभावमा र दबावमा काम गर्ने पेसा हो, अधिकार केही पनि छैन भन्ने, अधिकार बिना काम गर्छन् भन्ने कुरा सर्वसाधारणलाई सर्वविदितै छ। तथापि हामी उत्पीडनमा हुँदाहुँदै पनि हाम्रा शरणमा आएका हामीभन्दा चाहिँ अब चिकित्सकहरूको हामी विरोधी होइनौँ, हामी सहकर्मीहरू हौँ, सहपाठीहरू हौँ। चिकित्सकहरूको चाहिँ विभिन्न छ, कार्डियोलोजी, सर्जन, अर्थो, साइकेट्रिक, के के क्राटिक, के के क्राटिक। तर नर्सले चाहिँ एकदमै एउटा जनरल नर्सिङ गरेर त्यो सबै विधामा काम गर्नु पर्दाखेरि कहिलेकाहीँ नर्स र पेसेन्टहरूको बिचमा अथवा त्यो पब्लिकहरूको बिचमा कहिलेकाहीँ कन्फ्लिक्ट उत्पन्न हुन्छ। अब हामीले त्यही भएर नर्सिङ परिषदले अब स्पेसलाइजेसनको कुराहरू हामी पनि गर्दैछौँ। त्यो चिकित्सा शिक्षामा हामी त्यो कुराहरू गर्दैछौँ। अब सायद बिन्दु यी हुनुहुन्छ, हाम्रो करिकुलमहरू परिमार्जन गर्दाखेरि अब स्पेसलाइजेसनको कुराहरू नर्सिङमा पनि आउनु पर्दछ। तत्तत् विषयमा जुन जुन विषयमा यहाँ नेपालमा सेवा छ त्यो विषयमा नर्सहरू पनि उत्पादन हुनुपर्छ भन्ने नर्सिङ परिषदको ठम्याइ छ र यसको लागि नर्सिङ परिषदले पहल गर्दैछ। अब विशेष गरिकन म मास्टर्स लेभलको बहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको विशेषज्ञता अब हाम्रो स्पेसियालिटी हाम्रो दर्ता भइरहेको छ, त्यसमा तपाईँहरू जानुहोस्। धेरै कुरा हामीहरू सुन्छौँ, डक्टरहरू चाहिँ अब एमडी गर्ने बित्तिकै पिजी गर्ने बित्तिकै एकदमै पर्फेक्ट, तर नर्सहरू चाहिँ किन फाइल बोकेर मात्रै हिँड्ने भन्ने कुराहरू हामीले सुनेका छौँ। तपाईँहरूले त्यो प्रमाणित गरिदिनुपर्छ, हामी फाइल मात्रै बोकेर हिँड्ने होइनौँ, हामी आफूले पढेको विषयको विज्ञता प्रदर्शन गर्न, त्यो ज्ञान र सिपलाई गएर इम्प्लिमेन्ट गर्न हामी तयार छौँ भन्ने कुराहरूको तपाईँहरूले त्यो खालको कमिटमेन्ट पनि गर्ने हिसाबले अगाडि बढ्नुहोला। अब चाँडै नै नर्सिङ परिषदले सिपिडी लागू गर्दैछ। यो एउटा हाम्रो सिपिडीको एउटा गाइडलाइन तयार भइसकेको छ। हामी एउटा वर्कसप गरेर त्यसलाई फाइनलाइजेसन गर्नेछौँ। त्यसपछि अब हाम्रो लाइसेन्स कुरो कुरो दर्ता हुनेवाला छैन, रिन्यू हुनेवाला छैन। यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै यस इन्स्टिट्युटको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।